त्यसले गर्दा निरन्तर रूपमा यो सबै पक्षबाट पहल पैरवी हुन्छ। प्रार्थना त मैले सोचेको त शक्तिशाली त्यही हो, मान्छेको मन परिवर्तन गर्ने। त्यसपछि हाम्रा कुरा हाम्रा मानिसहरूलाई भन्ने, मैले सधैँ हाम्रो नेताहरूलाई के भन्ने गरेको छु भने तपाईँहरू चाहिँ लाई राजनीति थाहा छ, राजनीति गर्नुहोस्, धार्मिक कुरा तपाईँलाई थाहा छैन त्यो छोडिदिनुहोस्, हामीलाई जिम्मेवारी दिनुहोस्। धार्मिक रूपमा र नैतिक रूपमा देशलाई सुधार गर्ने काम हाम्रो हो। राजनीतिक रूपमा पोलिसीहरू लिएर आएर देश राष्ट्रलाई यो फिजिकल विकास गर्ने काम चाहिँ तपाईँको, हामी सहायता गर्छौँ त्यसमा, तर हामी चाहिँ आन्तरिक परिवर्तन गरेर देशको विकास गर्छौँ। परिवर्तन भएको मान्छेले मात्रै परिवर्तन सोच्न सक्छ। तपाईँहरू चाहिँ नीति नियम बनाइदिनुहोस्। एक्जाम्पलको लागि धर्म प्रचार गर्न पाउने बनाइदिनु न, त्यसो असल कुरा त त्यही आउँछ नि। धर्म प्रचारले के सिकाउँछ? नपिट, नलड, नमार, झगडा नगर, धार्मिक कुरा त त्यही, नैतिक कुरा त्यही होइन, त्यही कुरा हो नि त।
भ्रष्टाचार नगर,
मान्छे परिवर्तन भएपछि बाइबलमा भनेको छ नि, येशू ख्रीष्टलाई देख्ने बित्तिकै भ्रष्टाचारले पनि म मेरो सम्पत्तिको आधा दिन्छु, तपाईँलाई सबै फिर्ता दिन्छु भनेन र। किनभने त्यो चाहिँ एउटा भित्री परिवर्तनले मात्रै मान्छे बाहिरी परिवर्तन हुने हो। कानुन त मान्छेले जहिले पनि छल्न खोज्छ नि, छल्न खोज्ने देखिराखेको छ नि। हाम्रो नेताहरू चाहिँ छल्न खोज्छन्, छल्न खोज्छन्, कता कता पक्रियो भने पक्रियो, न त नपक्रेका कति छन् नि। तर धार्मिक मानिसहरू चाहिँ कायल हुन्छन् क्या गल्ती गरेपछि, त्यसले गर्दा पश्चातापी हृदय आउँछ। त्यसले गर्दा धार्मिक कुराले नै राष्ट्रलाई परिवर्तन गर्छ, धर्मले नै उत्थान गर्ने हो। धर्मकै धार्मिक कुरा नै देशमा बढी भयो भने राष्ट्र परिवर्तन हुन्छ। त्यो चाहिँ हाम्रो एउटा मान्यता हो। त्यो गर्नका लागि हामी हाम्रा मण्डलीहरूलाई प्रशिक्षण दिइ नै रहन्छौँ। हाम्रा नेताहरू हाम्रो पनि हुन्, त्यसले गर्दा हामी उहाँहरूलाई पनि सही प्रकारको जानकारी हामी दिइरहन्छौँ। र जनताहरू नै अन्तिम प्रजातन्त्रमा जनताहरू नै अन्तिम निर्णायक मत हुन्छ।
निर्णायक हुन्छ,
अब तपाईँले अघि पनि भन्नुभयो 84मा के हुन्छ, यी नेताले जे गरे त्यही हुन्छ, राम्रो गऱ्यो भने राम्रो हुन्छ, नराम्रो गऱ्यो भने नराम्रो हुन्छ।
त्यसको परिणाम प्रतिफल
हामी त भेडा पनि भन्छौँ येशू ख्रीष्टका, हामी त एउटा लासी खर्र एकातिर हो, वन छापे भन्छौँ नि हामी त, त्यस्तो मन गइहाल्छ। किनभने हामी त जसले परमेश्वरलाई आदर गर्छ र परमेश्वरको सिद्धान्तलाई आदर गर्छ, एटलिस्ट उनीहरू धर्ममा फरक भए पनि यी व्यक्तिहरू धार्मिक समूहलाई बिगार्ने मान्छे होइन नै भनेर हामी उनीहरूलाई त सहानुभूति दिन्छौँ नै। आफ्नो खुट्टामा त कसैले बन्छ रहँदैन नि। त्यो चाहिँ हाम्रो पनि कुरा छ। त्यसले गर्दा हामी सबैसँग भेटेर हामी सहकार्य गरिराखेका छौँ। र विशेष गरी हामीलाई ठुलो डर लाग्ने कुरा चाहिँ यी मानिसहरूले, यी राष्ट्रविरोधी मानिसहरूले, धर्मविरोधी मानिसहरूले, अधार्मिक मानिसहरूले देशमा कसरी धार्मिक युद्ध निम्त्याउने भनेर धेरै रणनीति गरेको देखिरहेको जस्तो लाग्छ। त्यसले गर्दा हामी पहिला त हाम्रै मान्छेहरूलाई हामीले समन्वय गरिराखेका छौँ, सम्झाइराखेका छौँ। त्यो चाहिँ हाम्रो पहिलो काम हो। किनभने हामीले सधैँ चर्चमा भन्ने कुरा त्यही हो, प्रार्थना गर, देशलाई प्रार्थना गर, राष्ट्रलाई प्रार्थना गर, सज्जन हुनुपर्छ भनेर हामी सिकाइराखेकै छौँ। त्यसले ठुलो प्रभाव पार्छ। तर पनि मानिसले अन्तिममा त जनताको हातमा भएको त भोट मात्रै हो नि त, केही छैन नि। त्यसले नै निर्णायक मत त दिन्छ नै पछि नै। त्यसले गर्दा हामीले लगातार रूपमा यो पत्रलाई पनि आधार बनाएर हामीले 2-4 दिनसम्म यसको अनुसन्धान गऱ्यौँ, यसको प्रभाव के परेको छ। अहिले त खासै प्रभाव परेको देखिँदैन, तर पनि यो चाहिँ एउटा स्लो पोइजन जस्तै लाग्छ क्या। स्लो पोइजन हालिदिएपछि त्यो मरिरहेको हुन्छ, मर्दै मर्दै जान्छ, अनि लास्टमा चाहिँ अन्त्यमा मार्ने प्रकारको रणनीति हो। तर एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने जहिले पनि सतावटले चर्च बढाएको छ, सतावटले संसारभरि सतावटले चर्च रोकिने भने त येशू ख्रीष्टलाई त यिनीहरूले खत्तमै पार्न खोजेका हुन् नि त, राजनीतिक मुद्दा लाएर होइन र।
नेपालमा।
येशूलाई त क्रुसमा चढाएर काठमा ठोकेर ढुङ्गाले हान्नुपर्ने, ढुङ्गाले हानेर मार्न पर्ने हो नि त पाप गरे भए त। क्रुसमा राखेर त त्यतिखेर नै क्रिस्चियनिटीलाई राजनीतिक रूपमा, येशू ख्रीष्टको सिद्धान्तलाई आत्मिक रूपमा सबै कुरामा समापन गर्न कोसिस गरिएको नि। रोमी साम्राज्यले पनि आफैले आगो लगाएर क्रिस्चियनहरूलाई दोष लगाएर सबैलाई खत्तम पार्न खोजेको होइन र। पञ्चायतको हालमा हेर्नुहोस्, पृथ्वीनारायण शाहले देश पुरै नेपालबाट निकालेकै हो नि त सबै क्रिस्चियनहरूलाई। तर यो कस्तो रहेछ नि, आत्मिकी कुरा हो क्या यो त, यो ईश्वरीय कुरा हो। ईश्वरीय कुरा कसैले रोके रोक्दैन। त्यसले गर्दा हाम्रो पहल प्रार्थनासहित प्रशिक्षणसहित गइराखेको हुन्छ। हामीले जे सक्छौँ त्यो गरिरहन्छौँ। क्रिस्चियनहरूसँग
यदि यो पत्र अनुसार गृह मन्त्रालयको आदेश अनुसार सिडिओले, जिल्ला स्थित सिडिओले अथवा स्थानीय प्रहरीको समन्वयमा यदि यो काम कारबाही अगाडि बढायो भने के हुन्छ?
के गर्छ? तपाईँहरूले के गर्नुहुन्छ?
जेल चर्च हुन्छ, जेल चर्च हुन्छ, हामी त्यहीँ सङ्गति गर्छौँ।
एनसिएसले, एनसिएफले के गर्छ? महासचिवले के गर्छ?
चर्च बनाउन गाह्रो भइरहेछ, महँगो भइरहेछ, जेल हाम्रै, चर्च हाम्रै हुन्छ त, अनि त्यहीँ हुन्छ, सङ्गति गर्छौँ। सुस्तरी भजन गाम्ला, सबै भयो भने बेसरी गाम्ला। हामीले सुनेपछि पुलिस विश्वास गर्छन्, तिनकै मान्छे पनि विश्वास गर्छन्, हेर्न आउने मान्छे विश्वास गर्छन्, अचम्मको काम हुन्छ, केही फरक पर्नेवाला छैन, सहन गाह्रो होला, तर हामी लगातार रूपमा हाम्रो काम त गरिरहन्छ। किन माथिकाले खटाएको काम हो नि त, हामीले मान्ने त माथिकाको काम हो नि त। हामी देशको नियम नमान्ने भन्ने होइन, तर हामी माथिकाको नियमलाई बाजिने प्रकारले त मान्दैनौँ नि। हामी धार्मिक स्वतन्त्रता नै मानवाधिकारको पहिलो खुड्किलो हो। जहाँ धार्मिक मानवाधिकार छैन त्यहाँ धार्मिक स्वतन्त्रता छैन, जहाँ धार्मिक स्वतन्त्रता छैन त्यहाँ मानवाधिकार पनि छैन। त्यसले गर्दा मानिसले आफ्नो सृष्टिकर्तालाई पुज्न पाउनु, उहाँको कथा भन्न पाउनु, उहाँको बखान गर्न पाउनु, उहाँलाई धन्यवाद गर्न पाउनु नै हाम्रो लागि पहिलो धार्मिक स्वतन्त्रता हो।
हामीले मिडियामा चाहिँ जुन देशमा चाहिँ वाक स्वतन्त्र अथवा प्रेस फ्रिडम छैन त्यो देशमा प्रजातन्त्रको काम छैन, लोकतन्त्रको काम छैन भन्ने प्र्याक्टिस गर्छ।
एक्ज्याक्टली त्यो वाक स्वतन्त्रभित्रै पहिलो त त्यही नै हो नि त। आफूलाई जन्म दिने बुवा आमालाई बुवा आमा भन्न पाउनुपर्छ, आफूलाई सृष्टि गर्नेलाई सृष्टिकर्ता भन्न पाउनुपर्छ। त्यो त भन्न पाउने साधारण मानवाधिकार र साधारण मानवाधिकारको बेसिक नियमै त्यही हो नि।